हेलो अनि नमस्ते सबैजनालाई, सुप्रभात। It's Ishwar. I am coming in front of you guys after long time. र तपाईँहरू चाहिँ सबैजना सन्चो हुनुहुन्छ भन्ने म आशा गर्छु र म पनि सन्चै छु। तपाईँहरूको ईश्वर, तपाईँहरूको brother, that I am fine here. And तपाईँहरूको डे अब कस्तो भयो मलाई थाहा छैन र पक्कै पनि लाग्छ I hope you तपाईँहरूको डेज पनि बवाली भयो होला भन्ने म आशा गर्छु। र आजकल भोलिको मौसम चाहिँ के छ भने तपाईँहरूको अलिकति कस्तो छ भने अलिकति पानी पर्ने, अब चैते वैशाख भए पनि हिजो आज चाहिँ यस्तो पानी पऱ्यो कि तपाईँको गाउँमा परेको परेन, I don't know, but in our village it's raining so खतरा तरिकामा चाहिँ पानी परेको थियो। हिजो बेलुका पानी पर्ने स्टार्ट भयो। I think this is a simple होइन, यो चाहिँ सिम्पली हो, यो पानी चाहिँ खासै ठुलो पर्दैन भन्ने मैले चाहिँ सोचेँ, बट पानी हामीले सोचेको भन्दा ठुलो, not only पासिना त्यहाँ not only the पानी, पानी सँगसँगै असिना पनि पऱ्यो कि। असिना यस्तो पऱ्यो कि द्याट असिनाले चाहिँ कस्तो भयो भने हाम्रो that our रुख नै कस्तो भयो भने प्वाल पारेछ क्या त्यसले चाहिँ, त्यस्तो पावर that size यत्रो थियो असिनाको साइज लगभग यत्रो यत्रो, आमामा यस्तो झरेको थियो, यस्तो हानेको थियो, आमामा म त्यो I can't imagine क्या about it, how it's come होइन, how it's फल के। म त छक्क परिरहेको थिएँ। र हामीले चाहिँ सोचेको भन्दा नि कडा भयो। हिजो चाहिँ कस्तो भएको थियो भने गाइस, हामी पानी त्यहाँ खाल्डा खन्नु थियो, I'm going to त्यो खाडल खन्यौँ होइन, खाडल साडल गर्ने पानी कटाउनुको लागि एकदम वेदर अलिक मस्त घाम लागेको थियो, धेरै चर्को घाम लागेको थियो, मान्छे सुति नसक्नु हिँड्नु नसक्नु थियो, तातो हावा मस्त चलेको थियो होइन। हावा चले पनि त्यस्तो हिजो चाहिँ चलेन, अलिक हिजो चाहिँ ठिकै थियो, हावा नचले पनि गर्मी चाहिँ बवालै थियो हिजो पनि। तर अनि हामीले चाहिँ के गर्यो भने गएर खाल्डा साल्डा खन्यौँ and we make there is a one hole होइन। त्यसपछि अनि हामी चाहिँ के गर्यो भने we combed होइन, द्याट हामीले चाहिँ पानी सानी हालेर चाहिँ रिभरमा चाहिँ हामीले एउटा खोला बनाएर त्यहाँबाट चाहिँ हामी यहाँनिर घरमा आयौँ होइन। अनि बेलुकातिर चाहिँ पानी पर्नुको लागि यताउति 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 गर्छ अलिकति, त्यसले चाहिँ कस्तो भयो भने एउटा सिचुएसन मेक गरेको एउटा होइन बनायो। अनि हामीले चाहिँ आयो खासै वास्ता गरेन क्या, we don't focus के होइन। बट त्यसरी हिँड्दा हिँड्दै पछि पानी पर्न थाल्यो बेलुकातिर, त्यस्तो थिएन चाहिँ 4-5 त्यस्तै बजीतिर पानी पर्न थाल्यो। अनि पानी पर्दै जाँदा हामी चाहिँ हेर्दै थियो पानी कसरी पर्दैछ, ठिक छ होइन, पानी हेर्दैछ ठिक छ। अब यो चैत वैशाखको पानी हो नि त, जस्तो अब झरीको जस्तो पानी हुँदैन अहिले। अनि हामी चाहिँ त्यस्तो खासै डराउनेतिर लागेन क्या, नर्मल पर्छ किन डराउने भन्ने भयो क्या। तर हेर्दा हेर्दै पानी त यस्तो रूपले नि तपाईँले सोचेभन्दा ओभरै गइदियो कि पानी चाहिँ, high to high high to high high to high पानी त गएको छ गएको छ। आमामा सुरुमा त पानी मात्रै आयो त्यो ओके होइन, सुरु अनि पछि त सानो सानो असिनाहरू पनि झर्न थाल्यो क्या, ड्याङ ड्याङ डङ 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 असिना मात्रै झऱ्यो भने नि असिना पनि अदर्स टाइम होइन, others day others month others years चाहिँ स्मल स्मल यत्रो साइजमा पर्थ्यो भने असिना आमामा हिजोको असिना यत्रो यत्रो थियो कि यत्रो। If you are walking in the forest lonely नि, तपाईँ एकचोटि एक्लै तपाईँ कहीँनिर अब होइन मान्नु तपाईँ साथी भिड जोसुकै होस्, तपाईँ चाहिँ हो यस्तो रुखमा नभइकन तपाईँ त्यो जङ्गल कहीँनिर हिँडिराख्नु भएको थियो भने तपाईँहरू हिजो चाहिँ धुलाई राम धुलाई हनुमान फुलाई भन्ने सुन्नुभएको थियो कि त्यस्तै हुन्थ्यो होला क्या। हिजो चाहिँ यत्रो यत्रो साइज लगभग 1 पाउ जतिको थियो क्या एउटा असिना। र अनि यो हाम्रो जुन घरको माथिको पनि पुरै ठ्याक उयो बनाइदिएको छ क्या, अलिकति पल बनाइदिइरहेको छ क्या। जस्तै यो एलिभेस्टर हाम्रोमा अर्को टाली च्यादरलाई खासै त्यसो क्षति गरेर देखेको छुइनँ मैले, तर यसलाई चाहिँ एकदम खतरा आ उ आ भएर पल पारिदिइरहेको छ यहाँनिर। बट ठिक छ, अब यसलाई हामीले कस्तो हुन्छ विकल्प सोध्नुपर्छ। त्यो गाइजहरू तपाईँहरू पनि प्रकोपसँग नजिस्किनु, प्रकोप उठ्दैन, उठेपछि डेन्जरै हुन्छ कि। हामीले पनि सोचेको थियौँ कि यतिसम्मको हाई यतिसम्मको यसले चाहिँ हाम्रो यसले चाहिँ उयो गर्छ भनेर we don't think के, but today we see how much it can did भनेर चाहिँ हेऱ्यौँ क्या। हिजो पनि अनि आज पनि दिनभरि पनि पानी बिहान पाऱ्यो पाऱ्यो, अनि त्यसपछि 6-7 बजीतिर पानी पऱ्यो, 7 बजीदेखि फेरि 8 बजीतिर पानी पऱ्यो होइन। अनि then अनि पानी चाहिँ जस बवाले परेको थियो। अनि फेरि 12 त्यस्तै बजीतिर पनि पानी पऱ्यो। अनि 12 बजीतिर म अलिकति सुतेर उठेँ, त्यहाँदेखि चाहिँ पानी पर्नु रोकियो, गाडाङ गुडुङ गर्दै थियो। बट अनि अहिले त जस नर्मल छ, ठिक छ, तर चिसो छ, गर्मी पनि छ। तर अस्तिको गर्मी हेरेर आजको गर्मी ठिक छ, किनकि त्यो गर्मीले गरेर चाहिँ हामीलाई अलिकति लाइभ गर्नु we feel अलिकति हार्ड के। तर आज कस्तो छ, ठिक छ, आज बेटर छ, आजको दिन ठिक छ है। आज चाहिँ सुत्नु चाहिँ मजा आउँछ। हिजो पनि मजाले सुतिन्थ्यो, बट मच्छर is disturb गरिङ अन मी होइन, तपाईँहरूलाई पनि गऱ्यो होला जहाँसम्म लाग्छ। सो गाइस म चाहिँ त्यही भन्छु, यसको भन्नु तात्पर्य हो कि प्रकोप भन्ने कुरा यस्तो हो कि तपाईँको एउटा हातमा ह्यान्डलमा हुँदैन। यो भनेको चाहिँ प्रकृतिले चाहेपछि एनिथिङ can do. मान्छेले एउटा पहाड खन्नु 10 महिना कति वर्ष लाग्छ भने प्रकोपले चाह्यो भने अनि एउटा त मसिन भने त ठिक छ, मसिनले पनि एउटा आफ्नै ठाउँमा काम गर्छ, एउटा लिमिट एरिया लिएर काम गर्छ। तर यदि if you guys want to do the something by your hand होइन, के भयो अब तपाईँहरूले चाहिँ प्रकोपले चाह्यो भने चाहिँ द्याट एकैछिनमा चाहिँ त्यसले चाहिँ के गर्छ त, ग्र्याब गरेर लिएर यसले त्यसले चाहिँ एक्सन देखाइदिन्छ कि एकचोटिमा हामीले सोच्यो भने ओ यति फास्ट it did भनेर चाहिँ क्या तपाईँ पनि आफै you guys wonderful कि your self क्या देखेर "Oh my God, how fast it can did" भनेर तपाईँले र you guys will be think के, मलाई त्यस्तो लाग्छ। अनि त्यही हो, प्रकोपबाट चाहिँ अलिकति रोक्नुहोस् अनि अलिकति पूर्वाधार कुनै पनि घरहरू तपाईँको कस्तो ठाउँमा छ संरचना, त्यसलाई चाहिँ एकदम सही ठाउँमा निर्माण गर्नु होइन, ताकि कमिङ that फ्युचरमा त अब जस्तो पनि प्रकोप हुनसक्छ होइन, तपाईँहरूले त्यसलाई सोचेर बनाउँदाखेरि चाहिँ पछि आफूलाई पनि इफेक्ट नगरोस् भनेर चाहिँ तपाईँहरूले सोचेर बिल्डअप गर्नु पऱ्यो। तर मोस्ट अफ the people's चाहिँ सडन एउटा उयो सोचेर बनाउँछ अनि in the coming future they don't know क्या के गर्ने, कसो गर्ने, how to do यताउति भनेर होइन। But you guys don't उयो क्या, बनाउनुहोस्, बेटर बनाउनुहोस्, तर तपाईँले आफ्नो एउटा सीमित एउटा पूर्वाधार हामीले कस्तो ठाउँमा बनाउँदा चाहिँ we will be safe भनेर चाहिँ एउटा थट राखेर चाहिँ you guys make it के होइन। नबनाउनु ठिक होइन पूर्वाधार, we need होइन, हामी घर घाँस बाँस कपास we need होइन, तर पूर्वाधार what it will be होइन, कमिङ फ्युचरमा चाहिँ के गर्नु सक्छ भनेर चाहिँ guys have to think about it है। सो आज चाहिँ म तपाईँहरूलाई यति नै नलेज दिँदैछु, दिनु आएको र will come in the next video and will be the together and we make it the day better ourselves. Nobody will come us and nobody believe on you. You are the you, so believe on you. Go forward, nobody cares you, and be happy, make your day happy, live a life. स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, बिजी रहनुहोस्। धन्यवाद। We'll see the next video. So guys, thank you.